ओके, क्लास भएको थियो है त, बिचमा क्लास भएको थियो। आज बेलुका नि क्लास हुन्छ। बिचको क्लासको भिडियो मैले हाल्न पाएको छैन, म अहिले घरमा छु। मिल्यो भने मैले दिउँसोसम्म भिडियो हालिदिन्छु। Okay, fine. हजुरले केही पर्यो भने चाहिँ मलाई डक्टर मिलनमा रिप्लाई गर्नु त एकचोटि। यो फोर्थ लेक्चर हो, एकचोटि डक्टर मिलनमा रिप्लाई गर्नु। ओके, सिम्पली यहाँ हेर्नु त, this question is from the X-linked inheritance. Okay, simply sex linked inheritance भन्छ। Sex linked inheritance यसको लागि टोटल नम्बर अफ क्रोमोजोम कति हुन्छ त्यो थाहा पाउनुपर्छ। टोटल नम्बर अफ क्रोमोजोम भन्ने सोधौँ भने चाहिँ कति हो त? 23 pairs, 23 pairs, 23 pairs अथवा 46 हो। र यो मध्ये हेर्नु त यसलाई कसरी डिभाइड गर्छ, दुईटामा रिप्लाई गर्नु। क्रोमोजोमको दुईटा टाइपमा डिभाइड गर्छ। एउटा टाइप के रहेछ? सेक्स लिङ्क इनहेरिटेन्स भनेको के रहेछ? सेक्स क्रोमोजोमबाट सर्ने जेनेटिक डिजिजलाई सेक्स लिङ्क क्रोमोजोम भन्छ। एउटा के रहेछ? 23 पियर्स मध्ये 1 पियर्स के हुने रहेछ? 1 पियर्स के हुने रहेछ? 1 pairs is sex chromosome. 1 pairs भनेर सोध्यो भने चाहिँ सेक्स क्रोमोजोम। बाँकी 22 पियर्सलाई के भन्नुहुन्छ? यो पनि सोध्ने क्वेसन हो। बाँकी 22 पियर्सलाई के भन्नुहुन्छ? हेर्नु त, 1 पियर्स भनेको के रहेछ? सेक्स क्रोमोजोम हो भने 22 पियर्स भनेको के रहेछ? 22 पियर्सलाई हामीले के भन्छौँ? अटोजोम भन्छ कि भन्दैन? अटोजोम। यति पनि जान्दैन। अटोजोम भनेर सेक्स क्रोमोजोम र अटोजोम बुझ्या छ? अब सेक्स क्रोमोजोम मध्ये मेलमा के हुने रहेछ? मेलमा एक्सवाई, मेलमा के रहेछ? एक्सवाई। फिमेलमा के रहेछ? फिमेलमा एक्स, फिमेलमा चाहिँ एक्सएक्स। त्यही भएर क्वेसन सोध्छ सेक्स is determined by भन्ने सोध्छ। Sex is determined by X chromosome लगाउनुहुन्छ कि Y chromosome? Sex is determined by Y chromosome, Y chromosome. Simple इक्जाम्पलको लागि ओके, त्यही भएर सेक्स लिङ्क क्रोमोजोम भनौँ भने आइदर के के भयो त? Sex link, X linked inheritance भयो कि भएन? X linked inheritance, this one is very much important. X linked inheritance. अर्को के रहेछ? Why linked inheritance. त्यही भएर sex linked inheritance, X link inheritance हुन सक्यो। वाइबाट सर्यो भने चाहिँ why linked inheritance हुन सक्यो, why linked inheritance. र दुइटैबाट सर्यो भने चाहिँ यसलाई के भन्छ? XY linked inheritance, XY link inheritance. यो चाहिँ सिम्पल सेक्स लिङ्क इनहेरिटेन्सको लागि हजुरले क्रोमोजोम सम्झिनु पर्यो। क्रोमोजोम भनेको एटोजोम भनेको कति रहेछ? 22 पियर्स रहेछ।
अटोजोम भनेको कति रहेछ? 22 पेयर्स रहेछ। सेक्स क्रोमोजोम भनेको कति रहेछ? 1 पेयर्स रहेछ। मेलमा कति रहेछ? एक्सवाई। फिमेलमा कति रहेछ? XX। Sex is determined by भन्ने सोध्यो भने चाहिँ why chromosome टिक लगाउनु। यसको बेसिसमा एक्सबाट सर्यो भने चाहिँ त्यसलाई एक्स लिङ्क इनहेरिटेन्स, वाइबाट why link inheritance, अर्कोबाट के रहेछ? XY link inheritance. अब यो मध्ये एक्स लिङ्क्ड इनहेरिटेन्स हजुरलाई क्वेसन सोध्छ। एक्स लिङ्क्ड इनहेरिटेन्स भनेको either this may be the X linked recessive inheritance हुन सक्छ, recessive inheritance, it may be the dominant inheritance, dominant inheritance हुन सक्छ इनहेरिटेन्स है त। त्यही भएर सम अफ the इक्जाम्पलको लागि हेर्नु त, एक्स लिङ्क्ड इनहेरिटेन्सको इक्जाम्पलको लागि यहाँ हेर्नु त, एक्स लिङ्क्ड इनहेरिटेन्सको लागि मैले के चाहिँ देखाएको छु? एक्स लिङ्क्ड इनहेरिटेन्सको लागि इक्जाम्पलको लागि फायर एप भन्ने सम्झिनु। के भन्ने सम्झिने? फायर एप। यो एक्स लिङ्कको लागि मात्रै। ओके, एक्स लिङ्कको लागि के रहेछ? एक्स लिङ्क्ड इनहेरिटेन्सको लागि फायर एफ। फायर एफको एफबाट के रहेछ? Fragile X syndrome. Fragile, फायरको एफबाट fragile x syndrome. गाह्रो गाह्रो नाम छ, यति पनि नाम घोक्न सक्नु भएन भने एमबिबिएस छिरेर के पढ्नुहुन्छ? यी सबै एमबिबिएसमा पढ्ने डिजिजहरू हो। यो हेर्नु त, फर्स्ट इयरमै पढ्नुपर्छ। इन्कन्टिनेटिया, इन्कन्टिनेन्टबाट इन्कन्टिनेटिया पिगमेन्ट हुन्छ, त्यही भएर पिगमेन्टी, इन्कन्टिनेटिया पिगमेन्टी। अर्को एफबाट के रहेछ? Fragile x syndrome. आईबाट के रहेछ? इन्कन्टिनेटिया पिगमेन्टी, इन्कन्टिनेन्ट पिगमेन्टी, पिगमेन्ट भन्ने सम्झिने हुन्छ। आरबाट के रहेछ? रेट सिन्ड्रोम। आरईबाट के रहेछ? Rett syndrome. एफको हेर्नु त, एफको एपीबाट के रहेछ? एल्पोर्ट सिन्ड्रोम। एल्पोर्ट सिन्ड्रोम यो चाहिँ के रहेछ त? Syndrome. These are the X linked inheritance. X linked इनहेरिटेन्सको इक्जाम्पलको लागि के भने सम्झिने? एकचोटि रिप्लाई गर्नु त, एक्स लिङ्क्ड इनहेरिटेन्सको लागि के भन्ने सम्झिने? एक्स लिङ्क भनेको कि त एक्सबाट सर्नु पर्यो, कि त वाइबाट सर्नु पर्यो, कि त सरी, सेक्स लिङ्क भनेपछि कि त एक्सबाट सर्नु पर्यो, कि त वाइबाट सर्नु पर्यो, कि त एक्सवाईबाट सर्नु पर्यो। त्यो मध्ये एक्सबाट सर्छ भने त्यसलाई के भने? X linked inheritance. X link inheritance केमा रहेछ? डोमिनेन्ट पनि हुन्छ, रिसेसिभ पनि हुन्छ। डोमिनेन्ट र रिसेसिभ, हेर्नु त, डोमिनेन्ट र रिसेसिभ हुने रहेछ। इक्जाम्पलको लागि के भने सम्झिने? फायर एफ। फायर एफको एफआरबाट के रहेछ? Fragile x syndrome. आईबाट के रहेछ? इन्कन्टिनेटिया पिगमेन्टी। आरबाट के रहेछ? रेट सिन्ड्रोम। एफबाट के रहेछ? एल्पोर्ट सिन्ड्रोम। यति पनि नघोक्नेले मेहनत गरेर जेनेटिक्समा छमा छ मिलाउँदैन। सिम्पल यसलाई सर्टकटमा हेर्नु त, एक्स लिङ्क्ड इनहेरिटेन्स दुईटा रहेछ। एउटा के रहेछ? एक्स लिङ्क रेसेसिभ रहेछ। रेसेसिभमा को एफेक्ट हुन्छ भने सोध्छ, रेसेसिभमा को एफेक्ट हुन्छ? मेल हुन्छ भने डोमिनेन्टमा के एफेक्ट हुन्छ? दुइटै मेल र फिमेल दुइटै एफेक्ट हुन्छ। र जहिले पनि डेन्जरस के हो त? Male is more dangerous. मेललाई disease लाग्ने चान्स बढी हुन्छ। कहिले पनि हेर्नु त, एक्स लिङ्क्ड इनहेरिटेन्स भनेपछि no father to son transmission हुँदैन। एक्स लिङ्कमा फादर टु सन ट्रान्समिसन हुँदैन जहिले, यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो। डोमिनेन्ट भनौँ भने चाहिँ फादरबाट डटरमा ट्रान्समिसन हुन्छ। हेर्नु त, फादर टु सन ट्रान्समिसन हुँदैन, फादर टु डटर ट्रान्समिसन हुन्छ। रिसेसिभमा चाहिँ 50% डटर एफेक्टेड हुन्छ, ए डटर क्यारियर हुन्छ भने डोमिनेन्टमा चाहिँ सबै डटर एफेक्टेड हुन्छ। यहाँ बुझ्नु है त। ल भन्नु त, पहिला भन्नु त, फर्स्टमा भन्नु त, सेक्स लिङ्क इनहेरिटेन्सको टाइप के के रहेछ? इन्ट्रेस्टेडले हात उठाउनु। सेक्स लिङ्क्ड इनहेरिटेन्स उठाउनु न, जेनेटिक्स पढ्दा ट्राई गर्ने हो, केही हुँदैन, मिस्टेक भएर के हुन्छ? Can you please any one हात उठाउनु। Sex linked transmission. लौ, एकजना छैन? रमेश भाइ, ओके, भेरी गुड। कोही त उठायो।
चन्दन ह्यान्ड रेज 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 गरिराख है भाइ, चन्दनको नि आउँछ। ल भन त, सेक्स लिङ्क इनहेरिटेन्सको टाइप के के रहेछ?
दुईटा छ, एक्स लिङ्क रिसेसिभ।
होइन, सेक्स लिङ्क्ड भित्र, सेक्स लिङ्क्ड भन्ने बित्तिकै तिमीले सेक्स क्रोमोजोम बुझ्नु पर्यो कि क्वेसन के सोधेको छ त्यो बुझ्नु।
एक्स लिङ्क एन्ड why link छ।
एक्स लिङ्क्ड, why link र एक्सवाई लिङ्क्ड दुइटै छ कि छैन?
तिनटा छ।
तिनटा होइन? X link, Y link, XY link.
XY link.
हजुरलाई सबभन्दा बढी सोध्ने चाहिँ एक्स लिङ्क्ड सोध्छ है त भाइ। एक्स लिङ्क्ड इनहेरिटेन्सको लागि के भन्ने सम्झिने भाइ? एक्स लिङ्क इनहेरिटेन्स भनेको केबाट सर्छ? एक्सबाट सर्छ, हो कि होइन? एक्सबाट सर्छ कि सर्दैन? यो कति टाइप रहेछ भाइ?
दुईटा, X link recessive and X link dominant.
X link recessive and X link dominant रहेछ भाइ। मेल टु मेल ट्रान्समिसन हुन्छ कि हुँदैन भाइ एक्स लिङ्कमा?
हुँदैन।
जहिले पनि के ट्रान्समिसन हुन्छ? मेल टु Daughter, okay, father to daughter है त।
फादर डटरमा।
फादर टु सन ट्रान्समिसन हुँदैन, फादर टु डटर ट्रान्समिसन चाहिँ हुन्छ। इक्जाम्पलको लागि के भन्ने सम्झिन्छौ भाइ?
Fire F.
Fire F. Fire एफको के के रहेछ फुल फर्म?
यो
Fragile X syndrome, incontinentia pigmenti, Rett syndrome, Alport syndrome.
syndrome,
Alport syndrome. अब एक्स लिङ्क हेर्नु त, एक्स लिङ्क इनहेरिटेन्स हेर्नु त, एक्स लिङ्क इनहेरिटेन्स के केमा हुनुपर्छ त? कि त क्रोमोजोम नम्बर एक्समा हुनु पर्यो कि त वाइमा हुनु पर्यो। फर्स्ट पोइन्टले त्यही भनेको के होइन? The inheritance of character genes are located on the X chromosome. त्यो इनहेरिटेन्स गर्ने जिन चाहिँ एक्स क्रोमोजोममा लोकेट हुनुपर्छ कि त वाइ क्रोमोजोममा लोकेट हुनुपर्छ कि त बोथ क्रोमोजोममा। सेक्स लिङ्क इनहेरिटेन्स केमा डिस्कभर गरौँ? Fruit fly. Fruit फ्लाईको अर्को नाम के रहेछ? ड्रोसोफिला। सेक्स लिङ्क इनहेरिटेन्स केमा डिस्कभर गरौँ? Fruit fly. Fruit फ्लाईको अर्को नाम के रहेछ? ड्रोसोफिला। कसले डिस्कभर गर्यो? मोर्ग्यानले। Morgan. Mostly sex link character dominant हुन्छ कि रेसेसिभ हुन्छ? सेक्स लिङ्क भन्ने बित्तिकै फर्स्ट प्रायोरिटी के दिने? रेसेसिभ। सेक्स लिङ्क भनेपछि सेक्स क्रोमोजोममा हुनु पर्यो, एक्स क्रोमोजोम why क्रोमोजोममा हुनु पर्यो। कसले डिस्कभर गर्यो? मोर्ग्यानले डिस्कभर गर्यो। केमा डिस्कभर गर्यो? Fruit fly. Fruit फ्लाईको अर्को नाम के हो? ड्रोसोफिला। सेक्स लिङ्क भन्ने बित्तिकै जहिले पनि डोमिनेन्ट कि recessive? That is recessive. Okay, sex links जहिले पनि जिन कुन प्याटर्न फलो गर्छ भने सोध्ने लथालिङ्गवाला, जिगज्याग भनेको लथालिङ्ग अथवा criss cross pattern, criss cross pattern. हेर्नु त, एक्स लिङ्क सिम्पली सेक्स लिङ्कमा पनि के हो त हजुरले पढ्ने? X linked inheritance, X link inheritance. यो जहिले पनि के को थ्रुबाट सर्छ? X chromosome of parent. त्यही भएर एक्समा डिजिज हुने बित्तिकै एउटा इम्पोर्टेन्ट पोइन्ट याद गर्नु, एक्समा डिजिज हुने बित्तिकै जहिले पनि एक्समा डिजिज हुने बित्तिकै मेल सुरुमै सफर हुन्छ, किनकि मेलमा एउटा एक्स मात्रै क्रोमोजोम हुन्छ। त्यही भएर male always suffer from X link disease. Female चाहिँ युजुअली के हुन्छ? क्यारियर हुन्छ। सफर हुनको लागि दुइटै एक्समा हुनु पर्यो। के भनेको भन्दा जस्तै एक्समा एउटा एक्समा डिजिज भयो भने, मेल भनेको त एक्सवाई हो, एउटा मात्रै एक्समा डिजिज भयो भने त्यो डिजिज कन्डिसन हो मेलमा। फिमेलमा दुईटा एक्स छ, फिमेलमा एउटा एक्समा डिजिज भयो भने त्यसलाई डिजिज भन्दैन, क्यारियर भन्छ। त्यही भएर फिमेलमा यो डिजिज लाग्नको लागि दुइटै एक्समा डिजिज लाग्नुपर्छ, किनकि फिमेलमा दुईटा एक्स छ। अघि पढाएको जस्तै मैले अघि पढाएँ हजुरलाई मेडिकल टर्म, फायर भनेको fragile X syndrome, incontinentia pigmenti, okay, Rett syndrome, Alport syndrome, त्यो मान्छेको डिजिज हो। अब प्लान्ट हेर्नु त, समटाइम यो पनि के रहेछ? सेक्स लिङ्क इनहेरिटेन्समा के रहेछ? Eye colour of Drosophila, FIRE, fire, F, फायरको एफबाट हेर्नु त fragile X syndrome, fragile X, आईबाट इन्कन्टिनेन्टिया पिगमेन्टी, आरबाट Rett syndrome, Rett syndrome, ईबाट याद गर्नु I colour of Drosophila, Eye color of Drosophila, Drosophila. Okay, fire एपको एबाट Alport syndrome, Alport syndrome। अर्को इम्पोर्टेन्ट पोइन्ट चाहिँ यो हेमोफिलियाले के फलो गर्छ भन्ने सोध्छ। हेमोफिलियाले चाहिँ एक्स लिङ्क इनहेरिटेन्स फलो गर्छ। Fire F color, fire F color भनेर निमोनिक्स बनाउनु, त्यसमा एउटा हेमोफिलिया थपिदिनु। फायर एफ कलर भनेर निमोनिक्स बनाउनु, त्यसमा हेमोफिलिया थपिदिनु। फायरको fragile X syndrome, okay, incontinentia pigmenti, आरबाट rate syndrome, ईबाट eye colour of Drosophila, एफको एबाट एलपोर्ट सिन्ड्रोम, ओके, कलरको कलर ब्लाइन्डनेस, कलरको कलर ब्लाइन्डनेस, अर्को हेमोफिलिया। यति इक्जाम्पल भनौँ भने चाहिँ हजुरले एक्स लिङ्क मजाले सक्नुहुन्छ। Why link inheritance भनेको चाहिँ वाइ लिङ्कको इनहेरिटेन्सको लागि चाहिँ हजुरले सम्झिन सक्नुहुन्छ। हाइपर ट्राइकोसिस भनेको केटामा हुने, भनेपछि केटामा धेरै इनहेरिटेन्स भयो भने केटाको दारी आउँछ, कपाल आउँछ, त्यही भएर हाइपर ट्राइकोसिस। अर्को इक्थायोसिस, लास्टमा सिस लाछ, यो चाहिँ के रहेछ त? एक्स why linked inheritance हो। यसमा चाहिँ why chromosome of the फादरबाट सर्छ। Why chromosome link जिनलाई के भन्छ भने सोध्छ। वाइ एन्ड्रिक भनेको मेल हो कि होइन? त्यही भएर why link जिनलाई के भन्छ? होल्यान्ड्रिक जिन पनि भन्छ। Why link जिनलाई के पनि भन्छ? होल्यान्ड्रिक जिन पनि भन्छ। एक्स र वाइ दुइटै इनहेरिटेन्स हुने दुईटा इक्जाम्पल जेरोडर्मा र नेफ्राइटिस। यो दुईटा इक्जाम्पल सम्झे पनि हुन्छ, नसम्झे पनि हुन्छ। हजुरको सिलेबसमा के छ? एक्स लिङ्क्ड इनहेरिटेन्स थाहा पाउनुपर्छ। Sex inheritance, it may be X, it may be Y, it may be XY। एक्सको लागि याद गर्नु, एक्स भनेको के रहेछ? एक्स भनेको फिमेलमा भयो भने दुईटा एक्स हुन्छ, त्यही भएर एउटा एक्समा मात्रै डिजिज भयो भने क्यारियर हुन्छ। डिजिज हुनको लागि फिमेलमा दुइटै एक्समा डिजिज हुनुपर्छ। हेर्नु, यो कन्सेप्ट याद गर्नु, दुइटै एक्समा डिजिज भयो भने बल्ल डिजिज। एउटा एक्समा मात्रै डिजिज भयो भने फिमेल क्यारियर हुन्छ, तर मेलमा एउटा मात्रै एक्समा डिजिज इनहेरिटेन्स भयो भने चाहिँ त्यो के हो त? Disease condition. X link inheritance male to father to son हुँदैन, फादर टु डटर हुन्छ। यो इम्पोर्टेन्ट पोइन्ट हो। यसको इक्जाम्पलको लागि के भन्न सम्झिने? फायर एफ कलर, फायरको एफबाट फ्रेजाइल एक्स सिन्ड्रोम, आईबाट इन्कन्टिनेन्टिया पिगमेन्टी, आरबाट के रहेछ? रेट सिन्ड्रोम, ईबाट I colour of Drosophila, एबाट एल्पोर्ट syndrome र कलरको कलर ब्लाइन्डनेस र हेमोफिलिया। हजुरलाई सोध्छ कलर ब्लाइन्डनेसले कुन इनहेरिटेन्स फलो गर्छ भने सोध्यो भने के लगाउने? कलर ब्लाइन्डले कुन इनहेरिटेन्स फलो गर्छ? च्याटमा रिप्लाई गर्नु। कलर ब्लाइन्डनेसले X linked inheritance. Eye colour of ड्रोसोफिलियाले के फलो गर्छ भने सोध्छ। Eye colour of Drosophila, eye colour of ड्रोसोफिलियाले के फलो गर्छ? Sex link. हेमोफिलियाले के क्रस फलो गर्छ? हेमोफिलियाले hemophiliac man carries normal women भनेर सोधेको छ। हेमोफिलियाक म्यान भनेपछि के हो? म्यान भनेपछि के हो भन्नु त? एक्सवाई हो कि होइन? म्यान भनौँ भने एक्सवाई। अब हेमोफिलियाक भनेपछि यो एक्स लिङ्क डिजिज हो कि होइन? हेमोफिलियाक भनेपछि एक्स लिङ्क्ड हो कि why linked हो? हेमोफिलियाक भनेपछि एक्स लिङ्क डिजिज हो, त्यही भएर एक्स डिजिज लेखे पनि हुन्छ, हेमोफिलियाको एच लेखे, एक्सएच र वाइ लेखे मैले। बिहे गरो केसँग भन्दा होमोजाइगस नर्मल वुमेन भनेपछि नर्मल वुमेनको के हुनु पर्यो? एक्स एक्स हुनु पर्यो कि परेन? नर्मल वुमेन भनेको त एक्स एक्स हो, बुझ्नुभयो? अब यसलाई पालै पालो क्रस गर्नु त, फर्स्टमा एक्सएचलाई एउटा पहिलो एक्समा, दोस्रोमा चाहिँ एक्सएचलाई दोस्रो एक्स एचमा क्रस गर्नु, एक्सएच एक्स, अर्को पनि एक्सएच एक्स।
अब वाइलाई क्रस गर्नु एक्स why, फेरि वाइलाई क्रस गर्नु एक्स why. X why भनेको मेल सन हो कि डटर हो? हेर्नु त, सन हो कि डटर हो? एक्स why भनेको सन। सन के छ सबै? सन के छ ल भन्नु त? सन के छ? नर्मल छ कि छैन? अब यो डटर के छ त? हेर्नु त, डटर के छ? डटर के छ? डटर सबै क्यारियस छ। त्यही भएर हेमोफिलियाक सन भन्ने सोध्यो भने के लगाउने? हेमोफिलियाक सनको रेसियो, हेमोफिलिया नै छैन, नर्मल मात्रै छ सन त। त्यही भएर फादरदेखि सन ट्रान्समिसन के रहेछ? Father to son transmission 0%। क्वेसनले त्यही सोधे होइन? यदि जानेको मान्छेले फादर टु सन ट्रान्समिसन हुँदैन भनेर जानेको मान्छेले यसलाई आँखा चिम्लेर 0% लगाउँछ कि लगाउँदैन? लगाउँछ कि लगाउँदैन भाइ भन्नु त? आँखा चिम्लेर 0% लगाउँछ। तर नजानेको मान्छेले, यस ठिक्क जानेको मान्छेले के लगाउँछ? ठिक्क जानेको मान्छेले चाहिँ एक्सएच why XX गर्छ अनि पालै पालो क्रस गर्छ, जिओस निकाल्छ, 2 मिनट लाएर सन नर्मल निकाल्छ अनि 0% लगाउँछ भाइ। केही पनि नजान्ने बक्लोलले के गर्छ भाइ? बक्लोलले पुरै गाला मुसारेर बस्छ इक्जाम टुक्का। त्यसो भए डटर हेमोफिलियाक सन 0% हो भने हेमोफिलियाक डटर के हुन्छ? हेमोफिलियाक डटर, हेमोफिलियाक डटर पनि कति पर्सेन्ट हुन्छ? 0%। तर क्यारियर डटर कति पर्सेन्ट हुन्छ? क्यारियर डटर कहाँ 100% छ? यहाँ क्यालकुलेट गर्नु न, क्यारियर डटर 50% छैन? क्वेसनले के सोधेको छ सोध्नु पर्यो। जस्तै अब क्वेसन सोधियो, hemophiliac man marry with carrier daughter। यस्तै कि hemophiliac man with carrier daughter। अब यो चाहिँ क्यालकुलेटै गर्नुपर्छ। क्यारियर डटर, हेमोफिलियाक भनेको मान्छेमा त एक्सएचमा हो, क्यारियर डटर भनौँ भने चाहिँ एउटामा मात्रै हेमोफिलिया हुन्छ, एक्सएचएक्स। यही होइन त? क्यारियर भनेको एउटामा मात्रै। अब क्रस गर्नु त, एक्सएच एक्सएच भयो, एक्सएच एक्स भयो, एक्सएच why भयो, एक्सवाई भयो। एउटा नर्मल सन भयो, अर्को हेमोफिलियाक सन भयो, क्यारियर डटर भयो, अर्को हेमोफिलियाक डटर भयो। 25:25:25:25 percent। 25% चाहिँ daughter, hemophiliac daughter, 25% carrier, 25% hemophiliac son, 25% normal। त्यही भएर नर्मल डटर चाहिँ आइपुगेको छैन। यसरी क्रस गर्न सिक्नु पर्यो हजुरले। सक्नुहुन्छ यसरी क्रस गर्न? यो सिम्पल क्रस हो नि त। सेक्स लिङ्क इनहेरिटेन्सको क्रस गर्न सकिन्छ कि सकिँदैन? ए प्लिज सबैले रिप्लाई गर्नु त, मलाई थाहा हुँदैन कि मैले जेनेटिक्स धेरै फ्रिक्वेन्टली पढाउने भए चाहिँ मलाई थाहा हुन्थ्यो होइन, तर मैले आफूले राम्रै पढाएँ जस्तो लाग्छ, दुःखै गरेर पढाइरहेको छु होइन। त्यही भएर हजुरले मलाई चाहिँ रेस्पोन्स दिनुपर्छ के। जेनेटिक्समा पुरै खतरा खतरा टिचर, इन्डियन टिचर, कोटा सोटा भन्दै अब आउँथे हामीलाई पढाउन होइन। के पढाउँथे थाहै थिएन, मेसो डोरो हुन्थेन, चाहिने नचाहिने पढाउँथे, सिम्पल कुरा पनि आउँथेन। तर हजुरले मलाई चाहिँ भन्नुपर्छ सबैले, यो बुझाएको छ कि छैन। ल एकचोटि हामी समराइज गर्छौँ। ओके, सेक्स लिङ्क इनहेरिटेन्सको समराइज गर्छौँ। ल च्याटमा रिप्लाई, क्वेसन बनाउँदै जान्छु, सोध्दै जानु है त। सेक्स लिङ्क इनहेरिटेन्सको टाइप कति रहेछ? सेक्स लिङ्क इनहेरिटेन्सको टाइप तिनवटा। एउटा के रहेछ? एक्स लिङ्क इनहेरिटेन्स। अर्को के रहेछ? Why link inheritance. अर्को के रहेछ? XY linked inheritance.
ओके, सेक्स लिङ्क इनहेरिटेन्स कसले डिस्कभर गर्यो? साइन्टिस्टको नाम के हो? आँखा दिमागमा छाप्नु है, क्वेसन सोध्छ। मोर्ग्यान। केमा मोर डिस्कभर गर? केमा डिस्कभर गर्यो? ड्रोसोफिला को अर्को नाम के हो भने सोध्छ, फ्रुट फ्लाई। याद गर्नु, फ्रुट फ्लाई, ड्रोसोफिला, मोर्ग्यान, तिनवटा टाइप रहेछ। Sex link inheritance usually dominate हुन्छ कि रेसेसिभ हुन्छ भने सोध्छ। Most of the sex link characters are recessive हुन्छ, रेसेसिभ। सेक्स लिङ्क जिनले कुन रुल फलो गर्छ, कुन इनहेरिटेन्स भन्यो भने लथालिङ्ग भन्नु, क्रिस क्रस अथवा जिगज्याग, क्रिस क्रस अथवा जिगज्याग। ओके, सेक्स लिङ्कले चाहिँ क्रिस क्रस अथवा जिगज्याग। ल एकचोटि रिक्याप गर्नु त, कसले डिस्कभर गर्यो? मोर्ग्यान। केमा डिस्कभर गर्यो? Drosophila fruit fly. कतिवटा टाइप रहेछ? तिनवटा, एक्स why र X linked, Y linked, XY linked. Usually के हुने रहेछ? रेसेसिभ हुने रहेछ। युजुअली के हुने रहेछ? रेसेसिभ हुने रहेछ। र एक्स लिङ्क इनहेरिटेन्स भन्ने बित्तिकै एक्स क्रोमोजोमबाट सर्ने रहेछ। र एक्स लिङ्क इनहेरिटेन्समा हेर्नु त, मेल युजुअली कुन बढी सफर हुन्छ? थोरै मात्रै डिजिज हुने बित्तिकै कुन चाहिँ मेल सफर हुन्छ? किनकि मेल सफर हुन्छ। मेल किन सफर हुन्छ भन्ने सोध्यो भने चाहिँ मेल किन सफर हुन्छ? मेलमा एउटा वाइ छ, अर्को एक्स छ, यो एउटा मात्रै एक्समा डिजिज भयो भने मेल सफर हो। फिमेल डिजिज हुनको लागि के हुने रहेछ? फिमेल डिजिज हुनको लागि एक्स लिङ्क इनहेरिटेन्समा फिमेलमा चाहिँ दुइटैमा डिजिज हुनु पर्यो कि परेन? फिमेलमा दुइटैमा डिजिज भयो भने चाहिँ फिमेलमा डिजिज हो। मेलमा चाहिँ एउटा वाइ भएपछि एउटा मात्रै एक्समा डिजिज भयो भने चाहिँ मेल डिजिज हो। फिमेलमा दुईटा एक्स मध्ये एउटामा मात्रै डिजिज भएको छ भने त्यसलाई के भन्नुहुन्छ? एउटा मात्रैले एक्सले डिजिज क्यारी गर्छ भने त्यसलाई के भन्ने? क्यारियर भन्ने। हेर्नु, क्यारियर। त्यही भएर मेल युजुअली एउटामा मात्रै भयो भने चाहिँ सफर हुन्छ। फिमेल सफर हुनको लागि चाहिँ होमोजाइगस डोमिनेन्ट कन्डिसन भनेको दुइटैमा सफर हुनु पर्यो कि परेन? होमोजाइगस भनेको दुईटा एक्स एक्स हो, मेल भनेको एक्स why भनेको हेट्रोजाइगस कन्डिसन छ। त्यही भएर एक्स लिङ्क इनहेरिटेन्सको लागि हेर्नु त, एक्स लिङ्क इनहेरिटेन्स पनि कति टाइपको रहेछ? एक्स लिङ्क इनहेरिटेन्स पनि कति टाइपको रहेछ? दुईटा। रेसेसिभमा कुन बढी इफेक्ट हुन्छ भनेर सोध्यो भने चाहिँ रेसेसिभमा कुन बढी इफेक्ट हुन्छ? मेल। डोमिनेन्टमा कुन बढी इफेक्ट हुन्छ भनेर सोध्यो भने चाहिँ के लगाउने? फिमेल। रेसेसिभमा कुन बढी इफेक्ट हुन्छ? मेल। डोमिनेन्टमा कुन बढी इफेक्ट हुन्छ? फिमेल। डोमिनेन्टमा कुन बढी इफेक्ट हुन्छ? फिमेल हो। बोथ मेल एन्ड फिमेल, तर बढी भनौँ भने चाहिँ मेलै हो। रेसेसिभमा चाहिँ मेल मात्रै इफेक्ट हुन्छ, डोमिनेन्टमा चाहिँ मेल र फिमेल दुइटै इफेक्ट हुन्छ। बढी कुन हो भन्ने सोध्यो भने चाहिँ मेलै टिक लगाउने हो। Father to son transmission possible छ कि छैन? फादर टु सन ट्रान्समिसन हुन्छ कि हुँदैन? हुँदैन। इक्जाम्पलको लागि के भने सम्झिने, एक्स लिङ्क इनहेरिटेन्सको लागि fire F colour, fire F colour भने सम्झिनु। फायरको एफबाट के रहेछ? फ्रेजाइल एक्स सिन्ड्रोम, आईबाट के रहेछ? इन्कन्टिनेन्टिया पिगमेन्टी, आरईबाट के रहेछ? रेट सिन्ड्रोम, एफ एफको एल्पोर्ट सिन्ड्रोम, कलरको कलर ब्लाइन्डनेस, अर्को एउटा के सम्झिने? हेमोफिलिया। यति सम्झिन सक्छ एक्स लिङ्क इनहेरिटेन्समा? प्लिज एक्स लिङ्क इनहेरिटेन्समा मिलन सरलाई चेक गर्नु, मार्क्स दिनु, मार्क्स दिनु त। चित्त नबुझेकोले भन्ने। ओके, नेक्स्टमा जाने। How many types of gametes are found in F1 progeny of cross AABBCC? यो दुईटाको cross, okay, AA BB CC, capital A small a small b small c। ल यो क्रस गर्नु त, यसलाई क्रस गर्न सिक्नुपर्छ नि। कसरी क्रस हुन्छ? हाइब्रिड बनाउनु, हाइब्रिड बनाउनै जानेन भने त जिरो हुन्छ। जहिले पनि अगाडिको क्यापिटल लेटरलाई पछाडिको स्मल लेटरसँग जोडी बनाइदिने हो हाइब्रिडमा, होइन? अगाडिको F1 hybrid भनेपछि अगाडिको क्यापिटल लेटरसँग पछाडिको स्मल लेटरलाई जोडी बनाइदिनु। जहिले पनि मोनो हाइब्रिड क्रसमा होइन, डाई हाइब्रिड ट्राई हाइब्रिड जुन होस्, AA BB CC मिलो कि मिलेन? Capital A small a, capital B small b, capital C small c मिलो कि मिलेन? ल भन्नु त, मिल्याछ कि छैन? मिल्याछ। अब नम्बर अफ ग्यामेटको लागि मैले के क्यालकुलेट गर्न लगाएको थिएँ? F1 जेनेरेसनमा जानु अनि नम्बर अफ ग्यामेटको लागि के क्रस गर्ने त? टूको पावर एन। एन भनेको के रहेछ ल भन्नु त? एन भनेको के रहेछ? Heterozygous gamete, heterozygous gamete. Number of heterozygous condition कतिवटा छ? नम्बर अफ हेटेरोजाइगस कन्डिसन यो एए एउटा, दुईटा, तिनटा। टूको पावर एन भनेको थ्री भएपछि टूको पावर थ्री भयो। एन्सर कति भयो? एट भयो कि भएन? ग्यामेट यसरी क्रस गर्न सक्नुहुन्छ। पहिला F1 जेनेरेसनमा क्रस गर्नु। चन्दन, तिमीले आफूलाई अनम्युट गर। चन्दन।
Yes sir.
Mono hybrid यो युजुअली क्रसिङमा F1 जेनेरेसनमा कसरी हाइब्रिड बनाउँछौ?
पहिला चाहिँ हामी हाइब्रिड बनाउँछौँ, क्यापिटल लिने, स्मल लिने।
अगाडिको क्यापिटल, पछाडिको स्मल, सेम लेटरको होइन? Capital A small a, capital B small b, capital C small c। अब यसमा हेट्रोजाइगस कन्डिसन कति भयो भाइ?
तिनवटा हेट्रोजाइगस कन्डिसन भयो।
क्यापिटल ए क्यापिटल ए भएको भए चाहिँ त्यो हेट्रोजाइगस हुन्थ्यो कि होमोजाइगस हुन्थ्यो?
होमोजाइगस।
भनेपछि यो पहिलो जेनेरेसनमा हेर्नु त, यहाँ पुरै होमोजाइगस छ कि छैन?
हो।
यहाँ पनि होमोजाइगस छ कि छैन प्यारेन्टमा?
Yes sir, homozygous.
F1 हाइब्रिडमा बल्ल के आयो त? हेट्रोजाइगस। कतिवटा हेट्रोजाइगस आयो यहाँ?
तिनवटा हेट्रोजाइगस आयो।
ए एउटा, बिबी अर्को, सिसी अर्को। ओके, त्यसो भए ग्यामेटको नम्बर क्यालकुलेट गर्ने फर्मुला के हो भाइ?
एन, टूको पावर एन।
एन। एन भनेको कुन कन्डिसन रहेछ?
Number of heterozygous count.
Heterozygous condition. यहाँ नम्बर अफ हेट्रोजाइगस कन्डिसन कति छ?
तिनवटा।
त्यही भएर एन्सर टूको पावर थ्री भयो कि भएन भाइ?
भयो सर।
क्यालकुलेट गर्दा कति आयो त?
एट।
टूको पावर एट। बुझ्या छ?
बुझिया छ सर।
ओके, नेक्स्ट हेर्नु त। A person with blood group A possesses, blood group एमा जुन एन्टिजिन छ त्यही ब्लड ग्रुप हो र त्यसको अपोजिट एन्टिबडी हुन्छ। मैले भनेको बुझ्नु भएको छ? ए एन्टिजिन छ भने ए ब्लड ग्रुप हो, बी एन्टिजिन छ भने बी ब्लड ग्रुप हो। एन्टिजिन ए छ भने एन्टिबडी बी हुन्छ, बी एन्टिजिन छ भने एन्टिबडी ए हुन्छ। यो पढाइसकेको छु मैले।
यस सर, अपोजिट गरेर हुन्छ भनेर।
है त, ब्लड पढाउँदा पढाएको छु। A person with blood group A भनेपछि एन्टिजिन ए नै चाहियो। ए भनेपछि एन्टिजिन ए, त्यही भएर एन्टिजिन ए भएको अप्सन दुईटा छ। एन्टिजिन ए भएको अप्सन दुईटा छ। अब एन्टिजिनको अपोजिट के हुन्छ? एन्टिबडी बन्छ। एन्टिबडी पनि दुईटा छ। एन्टिबडी पनि दुईटा छ कि छैन? छ नि त। एन्टिबडीको बी स्मल लेटर छ, एन्टिबडीको बी क्यापिटल लेटर छ। एन्टिबडी केमा लेख्छ त्यो सोधेको जेनेटिक्सको क्वेसन। एन्टिबडी चाहिँ स्मल लेटरमा लेख्छ, हो के? एन्टिजिन चाहिँ क्यापिटल लेटरमा लेख्छ, एन्टिबडी चाहिँ स्मल लेटरमा। एन्टिजिन छ भने एन्टिबडी बी आयो, एन्टिबडी बी चाहिँ स्मल लेटरमा हुनु पर्यो। त्यसो भए ल भन्नु त, ब्लड ग्रुप ए भएको भए एन्टिजिन के हुन्थ्यो? ब्लड ग्रुप बी भएको भए चाहिँ एन्टिजिन के हुन्थ्यो? एन्टिजिन बी हुन्थ्यो। स्मल कि एन्टिजिन भन्ने सोधिरहेको छु, एन्टिजिन स्मल कि क्यापिटल बी? क्यापिटल। यस्तो मिस्टेक गर्नु। एन्टिबडी चाहिँ के हुन्छ? एन्टिबडी चाहिँ के हुन्छ? एन्टिबडी चाहिँ स्मल हुन्छ। ओके, त्यही एन्टिबडी चाहिँ स्मलमा लेख्ने हो, एन्टिजिन चाहिँ क्यापिटलमा लेख्ने हो। जुन ब्लड ग्रुप त्यही एन्टिजिन, एन्टिबडी चाहिँ त्यो लेटरको अपोजिट ए र बी मध्ये अपोजिट गर्ने हो। यदि बुझ्या छ, 90% भन्दा बढी बुझ्नेले मलाई हट पठाउनु, 80 टु 90 बुझ्नेले स्माइली म पठाउनु। त्योभन्दा कमले स्याड पठाउने।
Everyone please response गर्नु, response. Okay, until and unless genetics अब दुःख गरिरहेछ भने रेस्पोन्स गर्नु, किनकि 6 मार्क्स हो होइन, 6 मार्क्स हो। अब यो तिहार त म त सकिसकेको मान्छे हो नि होइन, त्यही पनि तिहारको अघिल्लो दिन, तिहारको भोलिपल्ट बिहान बेलुका पढाइराखेको छ भने it's for you, मिलाओस् भनेर। नेक्स्टमा the most likely reason for development of resistance in insect against the pesticide. Insect मार्ने, किरा मार्ने धेरै औषधि खेतबारीमा युज गर्यो भने पछि रेसिस्टेन्ट डेभलप गर्छ र त्यो रेसिस्टेन्ट डेभलप गर्ने मेकानिजम के हो भने सोध्छ। किराले त अभियसली म्युटेसन गर्ने हो होइन, रेसिस्टेन्ट हुने चाहिँ म्युटेसन हो, किनकि हार्मफुल हुन्छ, किसानको लागि हार्मफुल हुन्छ। Okay, resistant is usually mutation, तर कुन चाहिँ म्युटेसन हो त्यो एन्सर भनिदिनु पर्यो, कुन चाहिँ म्युटेसन? ऱ्यान्डम म्युटेसन, त्यस्तो प्याटर्न भन्ने हुँदैन, ऱ्यान्डम म्युटेसन। म्युटेसनबाट क्वेसन सोध्छ, टर्म म्युटेसन कसले डिस्कभर गरेको? म्युटेसन कसले डिस्कभर गर्यो? Hugo de Vries. Hugo de Vries. 99.9% mutation के हुन्छ? 99.9% mutations are harmful. Harmful. कसले डिस्कभर गर्यो? Hugo de Vries. कति? 99.9% mutations are harmful. Usually म्युटेसनको टाइपमा कतिवटा रहेछ? दुईटा। एउटा के रहेछ? Gene mutation. Gene mutation. Gene mutation is more harmful than the chromosomal mutation. Chromosomal mutation. दुईटा म्युटेसन, एउटा के रहेछ? जिन म्युटेसन पढ्नुपर्छ, अर्को के रहेछ? Chromosomal mutation. कसले डिस्कभर गर्यो? Hugo de Vries. 99% mutation के हुन्छ? हार्मफुल। म्युटेसनको टाइप भन्ने सोध्यो भने चाहिँ के लगाउने? Mutation, gene mutation and chromosomal mutation. Mutation हेर्दा डिएनए सेगमेन्ट अन्डरगो म्युटेसन भन्ने सोध्यो भने के लगाउने? DNA segment undergo mutation. Mutation DNA को सेगमेन्ट म्युटेसनमा गयो भने त्यसलाई के भन्ने? म्युटन भन्छ कि भन्दैन? म्युटन भन्छ। त्यसपछि DNA segment which undergo recombination भन्ने सोध्यो भने चाहिँ के लगाउनुहुन्छ? रिकम्बिनेसन भन्ने सोध्यो भने चाहिँ, रिकम्बिनेसन भन्ने सोध्यो भने चाहिँ रेकन भन्ने सम्झिने। डिएनए सेगमेन्ट अन्डरगो म्युटेसन भन्ने सोध्यो भने चाहिँ म्युटन, रिकम्बिनेसन भन्ने सोध्यो भने चाहिँ रेकन। कसले डिस्कभर गर्यो? Hugo de Vries. 99%, 99.9% के हुन्छ? हार्मफुल। कति टाइप रहेछ? दुईटा। एउटा के रहेछ? जिन म्युटेसन, अर्को के रहेछ? Chromosomal mutation. Agent that initiate the mutation भन्ने सोध्यो भने agent that cause mutation, that cause mutation, जस्तै रेडिएसनहरू भयो नि, that cause mutation. मान्छे जस्तो सिधै एक्सम्यान सुपरम्यान भयो, mutation. Agent that cause mutation भन्ने सोध्यो भने त्यसलाई के भन्ने? म्युटाजिन। एकदम इम्पोर्टेन्ट पोइन्ट हो। र इन्सेक्टिसाइड युज गर्दा चाहिँ कुन म्युटेसन डेभलप हुने रहेछ? ऱ्यान्डम म्युटेसन डेभलप हुने रहेछ, ऱ्यान्डम म्युटेसन। ल एकजनाले ह्यान्ड रेज गर्नु त, क्विक, कोही छ? एनिवान? चन्दन, ओके, जसले उठाउँछ उसैलाई दिन्छु मैले। मलाई जेनेटिक्समा मलाई हजुरहरूले रेस्पोन्स गर्नुपर्छ कि, बुझ्नुभयो नि? ल भन्नु त हो, म्युटेसन कसले डिस्कभर गरेको?
हुगो डी भेरिजले गरेको।
Hugo de Vries. Mutation भनेको हार्मफुल हुन्छ कि बेनिफिसियल हुन्छ?
99.9% हार्मफुल नै हुन्छ।
99.9% हार्मफुल हुन्छ। ओके, ह्यान्ड रेज गरिराख्नु ल। रमेश, निमेश, हजुरले म पालै पालो सोध्छु। म्युटेसनको टाइप के रहेछ? दुईटा। एउटा के रहेछ? जिन म्युटेसन, अर्को के रहेछ?
Chromosome.
Chromosomal mutation. Mutation, DNA segment that undergo mutation भन्ने सोध्यो भने चाहिँ के लगाउने?
म्युटन।
म्युटन। रिकम्बिनेसन भन्ने सोध्यो भने के लगाउने?
Recon.
Recon. Agent that cause mutation भन्ने सोध्यो भने के लगाउने?
म्युटाजेन।
म्युटाजिन। पेस्टिसाइडमा इनबाट मर्न छोड्छ, रेसिस्टेन्ट डेभलप गर्छ किराले, त्यो चाहिँ केले गर्दा हुन्छ त? ऱ्यान्डम म्युटेसनले गर्दा हुन्छ। ओके,
सर, यो ऱ्यान्डम म्युटेसन भनेको जिन हो कि क्रोमोजोमल होला?
यो ऱ्यान्डम भनेको जतासुकै पर्यो, कुनै प्याटर्नै छैन म्युटेसनको। ओके, ऱ्यान्डम भनेको is no pattern. नेक्स्टमा जाने। Genotype of hybrid is determined by भन्ने सोधेको छ। Crossing of F1 progeny with recessive parent. Genotype भनेको के हो? फिनोटाइप भनेको देखिने, जिनोटाइप भनेको भित्रको क्यारेक्टर। भित्रको character genotype of hybrid is determined by भन्ने सोध्यो भने चाहिँ F2 जेनेरेसनमा जाँदा युजुअली जिनोटाइप चाहिँ केले डिटरमाइन गर्छ त भन्दा F1 हाइब्रिडलाई केसँग क्रस गर्नुपर्छ? जिनोटाइपसँग। जिनोटाइप भनेको लुकेको कुरा देखाउने हो। फिनोटाइप भनेको बाहिर देखिने। फिनोटाइपको मिनिङ के हो ल भन्नु त? फिनोटाइपको मिनिङ के हो हजुरले? फिनो भनेको देखिने, नाङ्गो आँखाले मजाले डोमिनेन्ट भएर देखिन्छ भने चाहिँ फिनोटाइप हो। जिनोटाइप भनेको लुकेको कुरा बाहिर देखाउनुपर्छ र लुकेको कुरा देखाउनको लागि कुन कुरा लुक्छ? रेसेसिभ लुक्छ। त्यही भएर F1 प्रोजिनीलाई रेसेसिभसँग क्रस गर्नुपर्छ। यो एकदम कन्सेप्ट, इम्पोर्टेन्ट कन्सेप्ट हो। हेर्नु, जिनोटाइप भनेको लुकेको हो कि देखिने रहेछ, त्यति रिप्लाई गर्नु। ओके निमेश, मलाई भन त, जिनोटाइप भनेको के हो, फिनोटाइप भनेको के हो?
फिनोटाइप भनेको बाहिर देखिने फिजिकल।
फिनोटाइप भनेको P for phenotype, P for physical appearance, बाहिर देखियो। कस्तो क्यारेक्टर बाहिर देखिन्छ भाइ? रेसेसिभ कि डोमिनेन्ट?
डोमिनेन्ट।
डोमिनेन्ट बाहिर देखिन्छ नि त। रेसेसिभ भनेको बाहिर देखिन्छ कि लुकेर बस्छ?
लुकेर बस्छ।
लुकेर बस्छ। ओके, त्यसलाई एक्सप्रेस गर्नको लागि F1 genotype भनेको लुकेको भित्री क्यारेक्टर हो कि बाहिरी क्यारेक्टर हो? भित्री क्यारेक्टर हो। देखा भित्र लुकेर बसेको भित्री क्यारेक्टरलाई देखाउनको लागि F1 प्रोजेनीलाई रेसेसिभ प्यारेन्टसँग क्रस गर्नुपर्छ। यसको लागि जिनोटाइप हाइब्रिडलाई डिटरमाइन गर्नको लागि कुन क्रस गर्ने भन्ने सोध्यो भने चाहिँ रेसेसिभसँग गर्ने क्रसलाई के क्रस गर्ने त? टेस्ट क्रस गर्ने हो कि होइन? यसको नाम के रहेछ? रेसेसिभसँग क्रस गर्यो भने टेस्ट क्रस रहेछ भाइ। त्यसो भए निमेश भन्नु त, डोमिनेन्टसँग क्रस गर्यो भने के भन्ने?
Out cross.
Out cross. Okay, any parent भन्ने सोध्यो भने चाहिँ?
Back cross.
Any parent भन्ने सोध्यो भने चाहिँ back cross. Okay, thank you, you can mute yourself. Another one is, एकैचोटि यहाँ हेर्नु त, मैले हजुरलाई पढाएको थिएँ दुईटा, एउटा मेन्डेलियन पढाएँ, तिनवटा ल के के हो थाहा छ? मेन्डेलियनको ल थाहा हुनेले स्माइली पठाउनु। Mendelian inheritance. अर्को मैले हजुरलाई पढाएँ नन मेन्डेलियन इनहेरिटेन्स। मेन्डेलियन इनहेरिटेन्समा मैले हजुरलाई पढाइसकेँ। जेनेटिक्स मेरो क्लास छोडो भने इक्जाममा 100% रिग्रेट हुनेवाला छ है। 150 200को हाराहारीमा हुन्थ्यो, अहिले जम्मा 84 85 आइरहेछ। तिनीहरूले पछि चाहिँ अब पछि आफ किचकिच गर्दै ग्रुपमा हाले भने तिनीहरूलाई ढ्याङ्ग्रो बजाए जस्तै बजाउनुपर्छ। टिचरले तिहार नमनाएर पढाइरहेछ भने इक्जाम दिने स्टुडेन्टले नपढेर हुन्छ। टिचरले तिहार मनाइरहेको छैन, पढाइरहेछ भने स्टुडेन्टले के त सिलेबस सक्न गाह्रो छैन। हेर्नु, सिलेबस सक्न त क्याचकुच क्याचकुच पारेर टक्क गरेर इन्स्टिट्युसनमा जसरी सिलेबस सक्न मिल्छ मजा नै भने यति बिहान बेलुका पढाएर मिहिनेत गर्नुको कारण हजुरले मिलाउनु भनेर हो नि त, होइन? मेन्डेलियन इनहेरिटेन्समा तिनवटा ल छ, law of dominant, law of segregation, law of independent assortment. Non मेन्डेलियनलाई कतिवटामा डिभाइड गराएको थियो ल सम्झिनु त? नन मेन्डेलियनलाई कतिवटामा डिभाइड गराएको थियो? दुईटा। एउटा के रहेछ? एलिलिक, अर्को के रहेछ? Non allelic. Allelic gene इन्टरेक्सनको location, एलिलिकको location के हुन्छ? क्रोमोजोम के हुन्छ? Same same. Allelic भनेपछि same same locus, same chromosome. Okay, non allelic gene इन्टरेक्सनमा, non allelic जिन इन्टरेक्सनमा different chromosome, different locus. Allelic gene इन्टरेक्सनको example के रहेछ? यो मैले यहाँ लेखाउनेवाला छैन, पढाइसकेको। एलिलिक जिन इन्टरेक्सनमा दिमागमा छाप्नु incomplete dominance, codominance, multiple allelism, pleiotropic gene, lethal gene. हो कि लेथल जिन हो कि होइन? Incomplete dominance, codominance, multiple allelism, pleiotropism, lethal gene These are the allelic gene interaction. यति अप्सनमा खोज्नु पर्यो एलिलिक। नन एलिलिक जिन इन्टरेक्सनमा के के रहेछ? नन एलिलिक जिन इन्टरेक्सनमा epistasis gene, epistasis gene, epistasis gene, अर्को के रहेछ? कोलाबोरेटर जिन, कोलाबोरेटर जिन, अर्को के रहेछ? Polygenic inheritance. Complementary जिन चाहिँ इपिस्टासिस भित्रै पर्छ, त्यही भएर यति चाहिँ सम्झिनु। पोलिजेनिक इनहेरिटेन्स तिनवटा सम्झिनु ल। नन एलिलिक जिन इन्टरेक्सनको इक्जाम्पल के के रहेछ ल भन्नु त? नन एलिलिक जिन इन्टरेक्सनको epistasis gene, collaborator gene, polygenic inheritance. Simply एउटा जिनले अर्को जिनलाई मार्क्स गर्यो भने त्यसलाई के भन्नुहुन्छ? एउटा जिनले अर्को जिनलाई मार्क्स गर्यो भने त्यसलाई इपिस्टासिस भन्छ। कोलाबोरेटर जिन भनेको के रहेछ यसको डेफिनेसन? एउटा जिनले अर्को जिनलाई मार्क्स गर्यो भने एउटा जिनले अर्को जिनको एक्सप्रेसनलाई, म ठक्क एउटा टिचरले पढाइरहेको थियो, म आएर पुरै बबाल पढाइदिएँ भने अर्को टिचर मार्क्स हुन्छ कि हुँदैन? अथवा मैले पढाइरहेको थिएँ, अर्को खतरा पढाउने टिचर आएर पढाइदियो भने म मार्क्स हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर यो मार्क्समा पनि दुईटा कुरा हुन्छ। एउटा डोमिनेन्ट इपिस्टासिस हुन्छ, अर्को चाहिँ के हुन्छ? रेसेसिभ इपिस्टासिस हुन्छ। जो देखियो खतरा पढाएर देखियो त्यो चाहिँ डोमिनेन्ट इपिस्टासिस हो, त्यो चाहिँ राम्रै पढाइरहेको थियो तर खतरा आएर हाइड गरिदियो भने चाहिँ त्यो रिसेसिभ इपिस्टासिस। एउटा जिनले अर्को जिनलाई मार्क्स गर्यो। कोलाबोरेटर जिन भनेको के रहेछ? कोलाबोरेटर जिन भनेको टेल मी, कोलाबोरेटर जिन भनेको के रहेछ? कोलाबरेट गर्ने भनेको के हो? एउटा कम्पनीले अर्को कम्पनीलाई कोलाबोरेसन गर्छ कि गर्दैन? कोलाबोरेसन थाहा छैन कोलाबोरेटर भनेको? एउटा कम्पनीले अर्को कम्पनीलाई कोलाबोरेसन भनेको मिल्ने, एउटा जिनले अर्को जिनको एक्सप्रेसन इन्हेन्स गरिदियो, बढाइदियो, हेल्प गर्ने भनेको। हेल्प गर्ने। पोलिजेनिक इनहेरिटेन्स भनेको के रहेछ ल भन्नु त? पोलिजेनिक इनहेरिटेन्स भनेको, पोलिजेनिक इनहेरिटेन्स भनेको के रहेछ? पोलिजिन भनेको धेरै जिन नै सिङ्गल क्यारेक्टर। प्लियोट्रोपिजम भनेको के रहेछ? प्लियोट्रोपिजम भनेको के रहेछ त? एउटा जिनले धेरै ट्रेट, धेरै क्यारेक्टर। बुझ्या छ अहिलेसम्म? रेगुलर जोइन भएकोले बुझ्या छ, बुझ्या छ? ओके, यहाँ हेर्नु त कहाँ छ इपिस्टासिस भनेको के रहेछ यसको definition? What is epistasis? Many gene collectively control a particular genotype. यसको डेफिनेसन के को डेफिनेसन हो यो? धेरै जिनले चाहिँ एउटा character, polygenic inheritance. Very good, polygenic inheritance बुझ्नुपर्छ है। पोलिजिन भनेको धेरै gene, many gene control particular character.
पार्टिकुलर क्यारेक्टर, एउटा क्यारेक्टर कन्ट्रोल गर्यो भने, ओके, पार्टिकुलर क्यारेक्टर। अर्को अप्सन नम्बर बी हेर्नु त, one pair of gene enhance the phenotypic expression of another pair of gene। यो के हो? One pair of gene enhance the phenotypic expression, एउटा जिनले अर्को जिनलाई इनहेन्स गर्यो भनेपछि हेल्प गर्यो, यसलाई के भने? Collaborator gene। One pair of gene can completely mask the expression of the another gene। एउटा जिनले अर्कोलाई मास्क गरिदियो, एउटा राम्रो पढाउने टिचर थियो, अर्को आयो मास्क गरिदियो, यसलाई के भन्छ? इपिस्टासिस। 17 को डी एन्सर मिल्यो कि मिलेन? मिल्छ। इपिस्टासिस भनेको एलिलिक जिन इन्टरेक्सन रहेछ कि नन एलिलिक जिन इन्टरेक्सन रहेछ? Epistasis is the allelic gene interaction or non allelic? Epistasis is the non allelic gene interaction। नेक्स्टमा जाने question number 18। When the certain character is inheritance only through the female parent, it probably represent the case of फिमेलबाट मात्रै सर्ने, के हो यसको एन्सर? यो नि बवाल छ नि। Incomplete dominance, Mendelian nuclear inheritance, multiple plastid inheritance। आमाबाट बच्चामा सर्नेलाई कुन डिजिज भन्ने पढाएको थिएँ? फिमेल भनेको म्याटर्नल इनहेरिटेन्स भन्छ कि यसलाई, म्याटर्नल, आमाबाट बच्चामा सर्नेलाई त्यसलाई के भन्छ? Maternal inheritance. Maternal इनहेरिटेन्सको इक्जाम्पल के रहेछ? के हो त म्याटर्नल इनहेरिटेन्स? युजली इनहेरिटेन्स एउटा न्युक्लियसबाट पनि हुन्छ, अर्को न्युक्लियसबाट पनि हुन्छ, एकदम इम्पोर्टेन्ट पोइन्ट हो, याद गर्नु। अर्को चाहिँ साइटोप्लाज्माबाट पनि हुन्छ। हेर्नु त इनहेरिटेन्सको एकचोटि हेर्नु, इनहेरिटेन्सलाई यसरी पनि डिभाइड गर्छ। इनहेरिटेन्स एउटा न्युक्लियसबाट भयो भने अर्को चाहिँ साइटोप्लाज्मिक इनहेरिटेन्स। साइटोप्लाज्मिक इनहेरिटेन्स भन्ने सोध्यो भने चाहिँ, साइटोप्लाज्मिक इनहेरिटेन्स भन्यो भने चाहिँ, इनहेरिटेन्स भन्यो भने चाहिँ एनिमलमा माइटोकन्ड्रियाबाट हुन्छ, माइटोकन्ड्रियल इनहेरिटेन्स। प्लान्टमा चाहिँ प्लास्टिडबाट हुन्छ, प्लान्टमा चाहिँ प्लास्टिड। हेर्नु त सिम्पली इनहेरिटेन्स कति टाइपको रहेछ यो बेसिसमा एउटा न्युक्लियसबाट हुन्छ, मेजोरिटी न्युक्लियर जेनेटिक म्याटेरियलबाट हुन्छ न्युक्लियर। अर्को के रहेछ? Cytoplasmic inheritance. Cytoplasmic inheritance भनेको माइटोकन्ड्रियल र प्लास्टिड, एनिमलमा माइटोकन्ड्रियल, प्लान्टमा प्लास्टिड। यो प्लास्टिड इनहेरिटेन्स केमा पर्ने रहेछ? हेर्नु त अप्सन नम्बर डीमा प्लास्टिड इनहेरिटेन्स छ नि, यो केमा पर्छ? प्लास्टिड इनहेरिटेन्स भनेको के भित्र पर्छ? साइटोप्लाज्मिक इनहेरिटेन्स भित्रै पर्छ, हैन? न्युक्लियर इनहेरिटेन्स एउटा टाइप भयो, एउटा न्युक्लियर भयो, अर्को साइटोप्लाज्मिक भयो। साइटोप्लाज्मिक इनहेरिटेन्स भित्र चाहिँ माइटोकन्ड्रियल इनहेरिटेन्स पनि हुन्छ, प्लास्टिड इनहेरिटेन्स पनि हुन्छ। तर होइन certain inheritance through the female parent भनेपछि यो प्लान्ट हुन सक्छ, फिमेल प्यारेन्ट प्लान्ट हुन सक्छ भाइ? हुँदैन। त्यही भएर प्लास्टिड हामीले हटाइदियौँ। माइटोकन्ड्रियल इनहेरिटेन्स हो टिक लगाउनु पर्ने, माइटोकन्ड्रियल इनहेरिटेन्स छैन, त्यही भएर हामीले के टिक लगाइदियौँ? साइटोप्लाज्मिक इनहेरिटेन्स टिक लगाइदियौँ, साइटोप्लाज्मिक इनहेरिटेन्स। रमेश।
हजुर सर।
ल भन त, जेनेटिक मेटेरियलको बेसिसमा इनहेरिटेन्स कति टाइपको हुने रहेछ?
दुई।
के के?
न्युक्लियर र साइटोप्लाज्मिक।
न्युक्लियर र साइटोप्लाज्मिक। साइटोप्लाज्मिक इनहेरिटेन्स भित्र के के पर्ने रहेछ भाइ?
माइटोकन्ड्रियल इनहेरिटेन्स र प्लास्टिड इनहेरिटेन्स।
एनिमलमा कुन इनहेरिटेन्स भयो?
माइटोकन्ड्रियल।
प्लान्टमा कुन इनहेरिटेन्स भयो?
Plastid inheritance.
आमाबाट बच्चामा, आमाबाट मात्रै सर्नेलाई के भन्छ? यसलाई म्याटर्नल इनहेरिटेन्स भन्न पाइन्छ कि पाइँदैन?
पाइयो।
प्याटर्नल भनेको के हो, के रहेछ?
त्यो बुवाबाट आउने।
होइन, प्याटर्नल भनेको त प्यारेन्टबाट, बाबुआमा जोसुकै होस्, नझुक्किने है त। Paternal, parental inheritance, okay. Maternal भनेको आमाबाट। कस्तो आमाबाट बच्चामा मात्रै सर्ने इनहेरिटेन्स केमा हुने रहेछ त स्पेसल?
Cytoplasmic inheritance.
Cytoplasmic inheritance. र साइटोप्लाज्मिक इनहेरिटेन्सको इक्जाम्पल के हो? माइटोकन्ड्रियल इनहेरिटेन्स है त। माइटोकन्ड्रियल इनहेरिटेन्स यति धेरै डिजिज छ कि एमडीमा हामीले माइटोकन्ड्रियल डिजिज भनेर 100 घन्टा जति लाएर पढेको मैले। माइटोकन्ड्रियल इनहेरिटेन्स, माइटोकन्ड्रियल डिजिजहरू धेरै डिजिज छ, एकचोटि सर्च गरेर हेर्नु होला माइटोकन्ड्रियल डिजिज। तर हजुरले त्यो डिजिज सम्झिने होइन, हजुरले दिमागमा के छाप्नु पर्यो भन्दाखेरि दिमागमा न्युक्लियर पनि हुन्छ, साइटोप्लाज्मिक पनि हुन्छ। साइटोप्लाज्मिकको एनिमलमा माइटोकन्ड्रियल हुन्छ, प्लान्टमा प्लास्टिड हुन्छ। यति चाहिँ सम्झिनु भयो। बुझिएको छ भाइ?
Yes sir.
Question number यो हेर्नु त, a gene has many phenotypic effect is called. एउटा जिनले मेनी फिनोटाइपिक इफेक्ट देखायो भने चाहिँ त्यसलाई के भन्ने? एउटा जिनले मल्टिपल ट्रेट देखायो। एकछिन आफूलाई म्युट राख्नु, मैले भनेपछि मात्रै। That is pleiotropic gene, pleiotropic gene. Pleiotropic gene यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो। प्लियोट्रोपिक जिनको लागि हेर्नु त, प्लियोट्रोपिजमको इक्जाम्पल के हो? Sickle cell anemia, sickle cell anemia, phenylketonuria, Marfan syndrome, अरू पनि छ, एससिसी भन्ने पढाएको थिएँ। Okay, cystic fibrosis, cystic fibrosis, cystic fibrosis भनेर सोधे, के सोधेको थियो भाइ? सीमा सोधेको हो कि होइन? Cystic fibrosis is genetic disease भन्ने सोधेको थियो कि थिएन? एससिसी भन्ने प्लियोट्रोपिजमको इक्जाम्पल एससिसी। एससिसी भनेको एसबाट के रहेछ? Sickle cell, sickle cell. Okay, SCC भनेको सिक्कल सेल। यो एकदम याद गर्नु, प्लियोट्रोपिजम सोध्छ के। अर्को के हो एससिसी को? सीबाट cystic fibrosis, cystic fibrosis, squamous cell cancer भनेको है त cystic fibrosis, sickle cell anemia, cystic fibrosis. अर्को सीबाट के हो? Coat color of the mouse, coat color of mouse. अब यो स्क्वामस सेल चाहिँ कसलाई लगाइदिनुहुन्छ भन्नु त? स्क्वामस सेल क्यान्सर चाहिँ अब यो देशमा कसलाई लगाउने? जहिले जो प्राइम मिनिस्टर आए पनि सेम हो, गफ मात्रै बाहिर हुँदा मात्रै गफ हुन्छ। हेर्नु, पोजिसनमा पुगेपछि काम गर्ने मान्छे कोही पनि भेट्दैन। त्यही भएर नेपालको हालत यस्तो छ, अझै पनि 50, 40, 50 वर्षभित्र त्यस्ता मान्छे भेटिँदैन अन्टिल एन्ड अनलेस जबसम्म जनता चेन्ज हुँदैन, जबसम्म हामी चेन्ज हुँदैनौँ। हामीले पाएपछि हामी चोर्छौँ, हामीले पायो भने बाटोमा पिसाब फेर्छौँ, हामीले पायो भने अरूलाई ठग्छौँ भने त्यो पपुलेसनमा कहिले पनि राम्रो मान्छेको जन्म हुँदैन। त्यही भएर आश गर्नु बेकार हो। अब क्यान्सर लगाउनु पर्यो भने त्यही भएर जोसुकै प्राइम मिनिस्टर भए पनि हालत सेम छ। त्यही भएर स्क्वामस सेल क्यान्सर कसलाई लगाइदिने? पिएमलाई। पिएमको एसबाट सिक्कल सेल, सीबाट सिस्टिक फाइब्रोसिस, सीबाट coat color of the mouse, पिएमको पीबाट के रहेछ? पीबाट फिनाइल किटोयुरिया, एमबाट मार्फन सिन्ड्रोम। तर सिक्कल सेल बिर्स्यो भने हजुरको हालत रिप लेखे बराबर हुन्छ। त्यही भएर प्लियोट्रोपिजम भनेको एउटा क्यारेक्टरले, एउटा जिनले मल्टिपल ट्रेट अथवा क्यारेक्टर कन्ट्रोल गर्यो भने प्लियोट्रोपिजम हो। इक्जाम्पलको लागि एससिसी पहिला पढाएको थिएँ मैले, त्यसमा पिएम पनि थपिदिनु। एसबाट सिक्कल सेल, सीबाट सिस्टिक फाइब्रोसिस, सीबाट coat color of the mouse, पीबाट phenyl किटोयुरिया, एमबाट Marfan syndrome. पछि एमबिबिएसमा काम लाग्छ भनेर मैले पिएम चाहिँ एड गरिदिएको हजुरलाई। अहिले पनि सोध्छ, the character that appears in the homozygous condition is called as. होमोजाइगसमा मात्रै देखिने, हेट्रोजाइगस भएपछि देखिँदै देखिँदैन। हेट्रोजाइगस भयो भने त अर्को डोमिनेन्टले लुकाइदिइहाल्छ। भनेपछि त्यो क्यारेक्टर के हो? ट्रिकी क्वेसन छ, सजिलो क्वेसन हो, रेसेसिभ हो। होमोजाइगसमा मात्रै, यो पनि पढाइसकेको कि होइन? Blood group is a man is example of, blood group के को इक्जाम्पल रहेछ? Blood group is the example of multiple allelism. First priority मैले चाहिँ मल्टिपल एलिलिजम सोध्छु, खोज्छु, छैन अप्सनमा। अब के लगाउनु त? को डोमिनेन्स लगाउने। A gene that has many phenotypic effect is called. एउटा जिनले धेरै फिनोटाइप इफेक्ट देखायो भने यसको पनि के भयो त? प्लियोट्रोपिक जिन।
What is complementary gene? What is supplementary gene? Complementary जिनको अर्को नाम के हो? रेसेसिभ डुप्लिकेट इपिस्टासिसको टाइप हो। हेर्नु, recessive duplicate epistasis. Recessive duplicate epistasis, यसको रेसियो कति हुन्छ? 9:7 हुन्छ। सप्लिमेन्ट्री जिन भनेको के रहेछ? कसैले भन्न सक्छ what is supplementary gene? Supplementary gene भनेको रेसेसिभ इपिस्टासिस, रेसेसिभ इपिस्टासिस। अब यसलाई सम्झिने ट्रिक मैले यहाँ देखाउँदैछु, हेर्नु। सबभन्दा पहिला चाहिँ मेन्डलको कुन रेसियो सम्झिने? Dihybrid phenotypic ratio. Dihybrid phenotypic रेसियोको rule follow नगर्ने एक्सेप्सन हो यो। डाइहाइब्रिड फिनोटाइपिक रेसियोमा के हुन्छ ल भन्नु त? डाइहाइब्रिड फिनोटाइपिक रेसियो कति हुन्छ? 9:3:3:1। डोमिनेन्ट छ भने अगाडिको जोड दिने, डोमिनेन्टमा अगाडिको जोड्ने, अगाडिको जोड्ने, जोड्ने, रेसेसिभमा पछाडिको जोड्ने, रेसेसिभमा पछाडिको जोड्ने। यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो है। डोमिनेन्टमा अगाडिको जोड्ने, रेसेसिभमा पछाडिको जोड्ने। जस्तै हेर्नु त, यो इपिस्टासिसको लागि हेर्नु त, डोमिनेन्ट इपिस्टासिस भन्ने सोध्यो भने के लगाउनु? डोमिनेन्ट इपिस्टासिस अगाडिको जोड्ने, अगाडिको दुईटा जोड्नु त, 9मा 3 जोड्दा 12:3:1 हो कि होइन? त्यसो भए हेर्नु त, रेसेसिभ इपिस्टासिस भनेको के रहेछ? रेसेसिभ इपिस्टासिस भनेको के रहेछ? पछाडिको दुईटा जोड्ने। यसमा 9:3:3:1मा पछाडिको दुईटा जोड्दा कति भयो? 9:3:4 भयो। यो रेसेसिभ इपिस्टासिसको अर्को नाम सप्लिमेन्ट्री जिन हो भनेर मैले कुनै ट्रिकले सम्झाउन सक्दिनँ, घोक्ने हो सप्लिमेन्ट्री जिन, रेसेसिभ इपिस्टासिस। अब डुप्लिकेट भयो भने हेर्नु त, अब एउटा डोमिनेन्ट डुप्लिकेट इपिस्टासिस हुन्छ, डोमिनेन्ट डुप्लिकेट इपिस्टासिस हुन्छ। अर्को चाहिँ के हुन्छ? रेसेसिभ डुप्लिकेट इपिस्टासिस। एउटा डोमिनेन्ट इपिस्टासिस, अर्को रेसेसिभ इपिस्टासिस, अर्को डोमिनेन्ट डुप्लिकेट इपिस्टासिस, अर्को recessive duplicate epistasis. Dominant duplicate इपिस्टासिसको लागि पहिला डोमिनेन्ट इपिस्टासिस सम्झिनु। डोमिनेन्ट इपिस्टासिस कति हो? डोमिनेन्ट इपिस्टासिस 12:3:1। ओके, डुप्लिकेट भनेको के हो त भन्दा 9:3:3:1। कहाँ डुप्लिकेट हुन्छ भन्ने सोधेको, यो बिचकोलाई जोड दिनु, 9:6:1। डोमिनेन्ट डुप्लिकेट इपिस्टासिस भनेको बिचको तिनवटा जोड्ने, अगाडिको दुईटा जोडो डोमिनेन्ट, पछाडिको दुईटा जोडो रेसेसिभ इपिस्टासिस, बिचको दुईटा जोडो dominant duplicate epistasis. Recessive duplicate epistasis भनेको चाहिँ, रेसेसिभ डुप्लिकेट इपिस्टासिस भनेको लास्टको तिनवटै जोड्ने, 9:3:3:1 मा लास्टको तिनवटै जोडिदियो भने चाहिँ डोमिनेन्ट रेसेसिभ डुप्लिकेट इपिस्टासिस हुन्छ। र रेसेसिभ डुप्लिकेट इपिस्टासिसलाई के भन्छ? कम्प्लिमेन्ट्री जिन भन्छ, कम्प्लिमेन्ट्री फ्याक्टर अथवा जिन।
पहिला सिम्पल हो कि एकजनाले ह्यान्ड रेज गर्नु त कोही छ यो ट्राई गर्नलाई? यो इक्जाममा कहिले पनि बिर्सिन्न। एकचोटि ट्राई गरौँ। चन्दन, निमेश, ओके निमेश, पालै पालो सोध्छु।
हजुर सर।
मेन्डल्सको तिमीले भन, मेन्डल्सको डाइहाइब्रिड क्रसको फेनोटाइपिक रेसियो के हो?
9:3:3:1।
9:3:3:1। इपिस्टासिसको टाइप कतिवटा रहेछ?
दुईटा टाइप्स, एउटा डोमिनेन्ट एउटा
चारवटा भन, दुईटा होइन चारवटा भन। के के? डोमिनेन्ट इपिस्टासिस, रेसेसिभ इपिस्टासिस अनि dominant duplicate, recessive duplicate. Supplementary जुन जिन भनेको के हो? सप्लिमेन्ट्री भनेको रेसेसिभ इपिस्टासिस, कम्प्लिमेन्ट्री भनेको रेसेसिभ डोमिनेन्ट इपिस्टासिस है त, sorry recessive duplicate epistasis. Duplicate DC भने सम्झिने, डी डुप्लिकेट भयो भने सी, कम्प्लिमेन्ट्री सी पछि डी आउँछ, त्यही भएर डुप्लिकेट। रेसेसिभै हो दुईटा। रेसेसिभ इपिस्टासिस मात्रै भन्यो भने चाहिँ सप्लिमेन्ट्री लगाउनु, कम्प्लिमेन्ट्री भनेको सी सम्झिनु, सी पछि डी आउँछ, त्यही भएर डी भनेको duplicate, recessive duplicate epistasis. Dominant इपिस्टासिसमा के जोड्ने?
अगाडिको जोड्ने।
अगाडिको के के? 3 9 9 र 3 12:3:1। रेसेसिभमा
पछाडिको जोड्ने, 9:3:4।
पछाडिको जोड्ने। रेसेसिभ डुप्लिकेट भनौँ भने
पछाडिको दुईटालाई जोड्ने।
होइन, पछाडिको तिनवटालाई जोड्ने। रेसेसिभ डुप्लिकेट भनेको पछाडिका तिनवटालाई जोड्ने। डोमिनेन्ट डुप्लिकेट भनौँ भने चाहिँ बिचको दुईटा। यो एकचोटि ट्राई गर्नु त, म एकचोटि सोध्छु, च्याटमा रिप्लाई गर्नु नहेरिकन। डोमिनेन्ट इपिस्टासिस भनेको के रहेछ? डोमिनेन्ट इपिस्टासिस भनेको
अगाडिको
12:3:1। ओके, म्युट गर्नु। रेसेसिभ इपिस्टासिस भनेको के रहेछ? Supplementary gene. Recessive duplicate भन्ने सोध्यो भने के रहेछ? रेसेसिभ डुप्लिकेट, रेसेसिभ डुप्लिकेटको अर्को नाम के हो? रेसेसिभ डुप्लिकेट डी पछि के आउँछ? डी भन्दा अगाडि सी आउँछ, त्यही भएर कम्प्लिमेन्ट्री हो कि। सी डी भन्दा अगाडि सी आउँछ, कम्प्लिमेन्ट्री। नेक्स्टमा हेर्दा in sweet pea purple flower color, sweet pea purple flower color only when both C and G P present together. Purple color चाहिँ सी जिन र पी जिन दुइटै सँगै आयो भने चाहिँ पर्पल कलर देखिन्छ। If a cross between two heterozygous purple plant is made, what will be the phenotypic ratio in the F2 generation? पहिला स्विट पीले के देखाउँछ त्यो इम्पोर्टेन्ट कुरा हो। स्विट पीले के देखाउँछ? इपिस्टासिस देखाउँछ। इपिस्टासिस, इपिस्टासिस दुइटै जिन मिक्स भयो भने त्यसलाई के बुझ्नुहुन्छ? Both C and P mix भयो भने त्यसलाई के भन्नुहुन्छ? दुइटै प्रेजेन्ट भयो भने चाहिँ कम्प्लिमेन्ट्री जिन, कम्प्लिमेन्ट्री। क्वेसनले के भनेको बुझ्नु, स्विट पीले चाहिँ कम्प्लिमेन्ट्री इपिस्टासिस देखाउँछ कि कम्प्लिमेन्ट्री इपिस्टासिस। कम्प्लिमेन्ट्री भनेको रेसियो के रहेछ? कम्प्लिमेन्ट्रीको रेसियो के हो त? त्यसरी टिक लगाउने, यो क्रस रस गरेर दुनियाँ गर्ने हो के? क्वेसनले के सोधेको त्यो चाहिँ स्विट पीले के देखायो? कम्प्लिमेन्ट्री इपिस्टासिस हो के। कम्प्लिमेन्ट्री इपिस्टासिस, कम्प्लिमेन्ट्री इपिस्टासिस, कम्प्लिमेन्ट्रीको अर्को नाम के रहेछ? कम्प्लिमेन्ट्रीको अर्को नाम रेसेसिभ डुप्लिकेट Epistasis. Recessive duplicate इपिस्टासिसमा अगाडि 9 पछाडि सबै जोडिदिनु। 9:3:3:1मा पछाडिको 3 3 6 1 7 जोड्दा कति भयो? 1 जोड्दा कति भयो? 9:7। Which of the following is best explain the complementary gene interaction? Complementary gene को केले देखाउँछ? स्विट पीले। स्विट पीको अर्को नाम लेथाइरस ओडोराटस। केले देखाउँदैछ? स्विट पी। अर्को नाम के रहेछ? लेथाइरस ओडोराटस। यहाँ दुईटा जिनले वर्क टुगेदर है त, बोथ जिन प्रेजेन्ट टुगेदर, दुईटा जिन सँगै प्रेजेन्ट हुन्छ। यो इम्पोर्टेन्ट पोइन्ट हो। केले देखाउँछ? स्विट पी। अर्को नाम के रहेछ? लेथाइरस ओडोराटस। दुईटै जिन प्रेजेन्ट टुगेदर र त्यही भएर रेसियो कति रहेछ? 9:7। यो चाहिँ कम्प्लिमेन्ट्री इपिस्टासिस हो। Which the following best explain complementary epistasis? One allele masks the effect of another. यसलाई के भन्ने? यसलाई के भन्नु? एउटा एलिलीले अर्को इफेक्टलाई उ गर्छ भने epistasis. Both dominant and dominant allele together to produce the trait. दुईटै एलिलीले चाहिँ नयाँ ट्रेट बनाउँछ भनेको। One gene inhibit another gene, two recessive gene produce the same phenotype. Dominant allele produce the new trait भनेपछि यसलाई के भन्छ? नाम के हो? Dominant both dominant allele together produce the new trait, okay? त्यही भएर this one is complementary gene, एकदम इम्पोर्टेन्ट पोइन्ट हो। The flower color of sweet pea is results due to के हो? फ्लावर कलरले के देखाउने? Sweet pea, Lathyrus odoratus. Complementary gene interaction. Complementary gene interaction. Complementary gene interaction को रेसियो कति हो? 9:7। सप्लिमेन्ट्री जिन को रेसियो कति हो? रेसेसिभ इपिस्टासिसलाई सप्लिमेन्ट्री भन्छ। रेसेसिभ मात्रै भनेको छ भने 9:3:3:1 लेख्नु जहिले पनि इक्जाममा सल्भ गर्दा। रेसेसिभ मात्रै छ भने पछाडिको दुईटा जोडिदिनु, 9:3:4 आयो। रेसेसिभ डुप्लिकेट अथवा कम्प्लिमेन्ट्री जिन भनौँ भने चाहिँ पछाडिको तिनवटी जोडिदिनु। ओके, कम्प्लिमेन्ट्रीमा सी तिनवटा लेटर छ, कम्प्लिमेन्ट्रीको सी तिन नम्बरको लेटर हो, त्यही भएर पछाडिको तिनवटा जोड दिनुभयो भने कम्प्लिमेन्ट्री आयो। पछाडिको दुईटा जोड दिनुभयो भने के आयो? सप्लिमेन्ट्री आयो। सप्लिमेन्ट्री। नेक्स्टमा जानु त। सप्लिमेन्ट्री जिन भनेको डोमिनेन्ट इपिस्टासिस। यहाँ हेर्नु त, सप्लिमेन्ट्री जिनको लागि केले देखाउँछ? स्क्वेस फ्रुटले देखाउँछ। ओके, सप्लिमेन्ट्री चाहिँ केले देखाउँछ? स्क्वेस फ्रुटले देखाउँछ। ओके, एकैछिन, मैले सप्लिमेन्ट्री इपिस्टासिस भनेर सोधो भने चाहिँ मेरो बुकमा रङ छ कि क्या हो? एकछिन, मेरो ल्यापटप अफ भयो है, एकैछिन। सप्लिमेन्ट्री जिन भनेको यसको एन्सर रङ छ ल, यहाँ जुन एन्सर छ त्यो चाहिँ रङ छ। ओके, एकैछिन ल, मेरो ल्यापटप अफ भयो। सप्लिमेन्ट्री जिन भन्ने बित्तिकै के रहेछ? मैले के पढाएको छु? यो नहेर्नु ल, यसको रेसियो एन्सर न। सप्लिमेन्ट्री जिन भन्ने बित्तिकै 9:3:4 है त।
केले देखायो? स्क्वास फ्रुटले। स्क्वास फ्रुट थाहा छ नि?
Recording in progress.
Okay, am I audible? एकचोटि रिप्लाई गर्नु त डक्टर मिलनमा। डक्टर मिलनमा रिप्लाई गर्नु। यसले दिएको एन्सर राइट छ कि रङ छ? यो एन्सर राइट हो कि रङ हो? सप्लिमेन्ट्री जिन भनेको डोमिनेन्ट इपिस्टासिस हो कि रेसेसिभ इपिस्टासिस हो? रेसेसिभ इपिस्टासिस हो है त। त्यही भएर रेसेसिभमा पछाडिको 9:3:3:1 मा पछाडिको दुईटा जोड्ने, सप्लिमेन्ट्रीमा पछाडिको दुईटा जोडिदिनु, कम्प्लिमेन्ट्रीमा पछाडिको तिनटा जोडिदिनु। सकिन्छ? सप्लिमेन्ट्री भनेको सेकेन्ड, सप्लिमेन्ट्री जिन भन्यो भने चाहिँ सेकेन्ड भनेपछि पछाडिको दुईटा जोडिदिनु, कम्प्लिमेन्ट्री जिन भन्यो भने सी तेस्रो लेटर, त्यही भएर पछाडिको तिनवटा जोड्नु। सप्लिमेन्ट्री जिन सेकेन्ड, पछाडिको दुईटा जोड्नु। फिनोटाइपिक रेसियो लेख्न जान्नु पर्यो, 9:3:3:1। सप्लिमेन्ट्री भन्यो भने एस भनेको सेकेन्ड, पछाडिको दुईटा जोडिदिनु, 9:3:4। अब कम्प्लिमेन्ट्री भनेको सी भयो, सी भनेको तेस्रो, तिनवटा पछाडिको जोडिदिनु, 9:7। स्विट पीले के गराउँछ? स्विट पीले colour, flower colour, colour of sweet pea. Sweet pea अर्को नाम के रहेछ? लेथाइरस ओडोराटस। लेथाइरस ओडोराटस। यसले के देखायो? कलर कम्प्लिमेन्ट्री देखायो, कम्प्लिमेन्ट्री देखायो। ओके, स्क्वास फ्रुटले के देखायो त? Supplementary. Supplementary ratio 9:3:4। यो सप्लिमेन्ट्रीको एकचोटि कन्फर्म गर्नु त हजुरहरूले। यसमा अब यो क्वेसन चाहिँ मैले यो जेनेरेट गरे हो नेटबाट होइन, त्यही भएर रेसेसिभ नै हो नि होइन। नेक्स्टमा जानु, क्वेसन नम्बर 5 मा हेर्नु। The gene interaction where dominant allele of the one allele suppress the expression of another gene. डोमिनेन्टले अर्कोलाई एक्सप्रेसन सप्रेस गर्यो भने त्यसलाई के भन्ने त? डोमिनेन्ट इपिस्टासिस। यो सप्लिमेन्ट्री जिन होइन है त, डोमिनेन्ट इपिस्टासिस मात्रै टिक लगाउनु पर्यो, यसलाई सप्लिमेन्ट्री जिन भन्न पाइँदैन, रङ छ। सप्लिमेन्ट्री जिन भनेको रेसेसिभ इपिस्टासिस हो। डोमिनेन्टले अर्कोलाई एउटा जिन, डोमिनेन्ट एलिलीले अर्को एलिलीलाई एक्सप्रेस हुन दिएन भने चाहिँ त्यो dominant epistasis. Okay, squash fruit colour depends on two gene. W भनेको व्हाइट, येल्लो, why भनेको येल्लो। डब्लु भनेको व्हाइट, स्मल डब्लु भनेको yellow. Okay, if two heterozygous plant are crossed, ratio of white, yellow, green fruit will be. Squash fruit के देखाउँछ? स्क्वास फ्रुटले रेसेसिभ इपिस्टासिस हो नि त हैन। त्यही भएर यो रेसेसिभ इपिस्टासिसको नाम के रहेछ? Supplementary gene. Supplementary gene, supplementary जिनको रेसियो भनेको 9:3:3:1। एस भनेको सेकेन्ड, पछाडिको दुईटा जोड दिनु, 9:3:9:3:4 भयो। त्यही भएर एन्सर is 9:3:4। यसमा रङ छ ल एन्सर। अब लिङ्केज र म्युटेसन चाहिँ नेक्स्ट डे पढाउँछु। ल एकचोटि ह्यान्ड रेज गर्नु त रिक्याप गर्नलाई क्विक।
चन्दन, चन्दन, होइन, भिडियो होइन, अनम्युट मात्रै गरेको मैले तिमीलाई है। Unmute. Okay Chandan, Ramesh, मलाई सुन्दै हुनुहुन्छ?
हजुर सर।
ओके, नन एलिलिक जिन इन्टरेक्सनमा के के रहेछ भाइ?
Epistasis, collaborator, polygenic.
Epistasis, collaborator र पोलिजेनिक इनहेरिटेन्स एकदम इम्पोर्टेन्ट हो है त। एलिलिक जिन इन्टरेक्सनमा के के रहेछ?
Incomplete codominance, multiple allelism, pleiotropism, lethal gene.
एउटा जिनले मल्टिपल ट्रेट देखायो भने त्यसलाई के भन्ने भाइ?
एउटा जिन प्लियोट्रोपिजम।
प्लियोट्रोपिजमको इक्जाम्पलको लागि के थियो?
एससिसी।
एससिसी कसलाई लगाउने? Squamous cell cancer,
Sickle cell anemia, cystic fibrosis, coat color of mouse.
होइन, अब कसलाई लगाउने? निमोनिक्स थप्दै छु नि। स्क्वामस सेल क्यान्सर कसलाई लगाउने? पिएमलाई होइन? प्राइम मिनिस्टर भने एससिसी, पिएम भने सम्झिने। अगाडिको त सम्झ्यौ। पिएमको फुल फर्म के हो? अरूले च्याटमा Phenyl किटोयुरिया अनि मार्फान सिन्ड्रोम।
Phenyl keto.
डक्टर बनेपछि चाहिन्छ नि भाइ, यस्तो इम्पोर्टेन्ट छ, यति जान्यो भने त कस्तो अर्कै ग्रेडमा हुन्छ। ओके, नन एलिलिक जिन इन्टरेक्सनमा इपिस्टासिस जिन इन्टरेक्सन भनेको एउटा जिनले अर्कोलाई मार्क्स गर्यो भने त्यसलाई के भन्ने भाइ?
इपिस्टासिस।
कति टाइप रहेछ इपिस्टासिस?
चारवटा।
चारवटा। के के?
Dominant, recessive, dominant duplicate, recessive duplicate.
डोमिनेन्टमा के गर्छौ? कसरी यसको रेसियो कसरी क्यालकुलेट गर्छौ? रफली इक्जाममा आयो भने भाइ?
अगाडिको जोड्ने त्यो 9:3:3:1 को।
नर्मल्ली कुन रेसियो सम्झिनुपर्छ सुरुमा?
त्यो 9:3:3:1, incomplete dominant.
9:3:3:1। अगाडिको दुईटा जोडियो भने के आयो भाइ? डोमिनेन्ट इपिस्टासिस होइन? अगाडिको 9:3:3:1मा अगाडिको 9 र 3 जोडेर 12:3:1 गऱ्यो भने डोमिनेन्ट। रेसेसिभ इपिस्टासिस भनेको के रहेछ भाइ?
Supplementary gene.
Supplementary जिन। पछाडिको कतिवटा जोड्ने?
पछाडिको दुईटा जोड्ने।
दुईटा जोड्ने भनेको 9:3:3:1मा 3 र 1 जोड्दा 9:3:4 भयो भाइ। ओके, अब डोमिनेन्ट डुप्लिकेट इपिस्टासिसमा के गर्ने रहेछ भाइ?
डोमिनेन्ट डुप्लिकेटमा बिचको जोड्ने।
बिचको दुईटा, 9:6:1 भयो। त्यसपछि रेसेसिभ डुप्लिकेट इपिस्टासिसमा के गर्ने रहेछ?
पछाडिको तिनवटाले जोड्ने।
पछाडिको तिनवटा। सप्लिमेन्ट्री जिनमा के के जोड्ने रहेछ भाइ? कसरी सम्झिने?
पछाडिको लास्टको दुईटा।
एस भनेको सेकेन्ड, सेकेन्ड भनेपछि दुईटा जोड्न पऱ्यो लास्टको।
सेकेन्ड।
9:3:3:1मा पछाडिको दुईटा 3 र 1 जोडिदिएर 9:3:4 गराउने। कम्प्लिमेन्ट्री जिनमा कतिवटा जोड्ने रहेछ भाइ?
तिनवटा जोड्ने।
तिनवटा।
एबिसी।
कम्प्लिमेन्ट्री सी भनेको तेस्रो लेटर। 9:3:3:1मा 3:3:1 चाहिँ जोडेर 9:7 गराउने।
9:7।
ओके, लेथाइरस ओडोराटस के को अर्को नाम रहेछ भाइ?
Sweet pea.
Sweet pea. Sweet pea अर्को नाम लेथाइरस ओडोराटस। यसले के देखाउँछ भाइ?
Complementary gene.
Gene. Okay, flower colour सम्झिनु, कम्प्लिमेन्ट्री जिन। स्क्वास फ्रुटमा स्क्वासको एसबाट सुरु हुन्छ, त्यही भएर के देखायो भाइ?
सप्लिमेन्ट्री epistasis.
त्यही भएर स्क्वास फ्रुट कलर भन्ने सोध्यो भने चाहिँ जहिले पनि रेसियो कति खोज्नुपर्छ एन्सर?
9:3:4।
9:3:4। Okay, 9:3:4 खोज्नुपर्छ। ओके, यो कन्ट्रोभर्सी भयो, यो नेटमा भनेको र मेरो बुकमा भएको एन्सर। सप्लिमेन्ट्रीको are you sure? एकचोटि हेरेर भन्नु त, मैले यो पढाएको ठिक छ कि छैन मेरो बुक, एकचोटि कन्फर्म गर्नु पऱ्यो है त। Okay, now tell me what are the exam. एउटा मल्टिपल जिनले एउटा ट्रेट कन्ट्रोल गर्यो भने के भन्ने भाइ?
मल्टिपल जिन एउटा polygenic inheritance.
Polygenic inheritance. Example के हो पोलिजेनिक इनहेरिटेन्सको?
Height, skin color of wheat kernel.
Height, skin. Okay, height is height, मान्छेको हाइट पनि अग्लो, बिचको, होचो, पुड्के, के के हुन्छ, के के पोलिजेनिक है त। पोलिजेनिक धेरै जिन हुन्छ तर धेरै एलिली हुन्छ, तर हाइट कन्ट्रोल गर्छ होइन।
जस्तै कलर पनि कालो, ब्राउन धेरै हुन्छ, तर कलर कलर गर्छ। अर्को I colour of Drosophila पनि मिल्छ, होइन, धेरै कलरहरू। त्यही भएर यो इम्पोर्टेन्ट कुरा हो, यो इक्जाम्पलहरू छ। कर्नेल कलर अफ व्हिट पनि पोलिजेनिक इनहेरिटेन्सको इक्जाम्पल हो। सेक्स लिङ्क इनहेरिटेन्सको टाइप के रहेछ भाइ?
सेक्स लिङ्कको तिनवटा, एक्स वाई, एक्स वाई।
एक्स पनि कति टाइपको रहेछ?
एक्स फेरि दुईटा टाइप्स।
के के? डोमिनेन्ट र रेसेसिभ। डोमिनेन्ट रेसेसिभ केमा केमा मात्रै हुने रहेछ भाइ?
डोमिनेन्ट दुइटैमा हुन्छ डोमिनेन्ट त।
दुइटैमा हुन्छ। रेसेसिभ केमा हुन्छ?
मेललाई इफेक्ट बढी गर्छ।
मेल मात्रै हुन्छ। Recessive only male, dominant male र फिमेल दुइटैमा, तर कमन चाहिँ सिभियर केमा हुन्छ?
मेलमा।
मेलमा। ओके, मेलमा। Now tell me, what are the example of sex link inheritance?
Sex linked inheritance, X लिङ्कको चाहिँ फायर एप कलर।
एक्स लिङ्कको चाहिँ फायर एप कलर। फायरको एफबाट के रहेछ?
Fragile x syndrome.
आईबाट?
इन्कन्टिनेन्ट।
इन्कन्टिनेन्सिया। अनि अर्को?
Rett syndrome.
Rett syndrome. अर्को ईबाट?
रेट सिन्ड्रोम चाहिँ ए फर अल्पोर्ट सिन्ड्रोम र सी फर कलर ब्लाइन्डनेस।
सीबाट अर्को ईबाट नि थपेको थिएँ नि भाइ, के थियो ईबाट? च्याटमा रिप्लाई गर्नु। आई साई केही थपेको थिएँ? ईबाट आई थपेको थिएँ नि। Eye color of Drosophila, Alport syndrome, color blind, hemophilia. Y link इनहेरिटेन्सको example के हो भाइ? कपाल धेरै पलाउने, hypertrichosis, ichthyosis. Hypertrichosis, ichthyosis. XY linked भन्ने सोध्यो भने के लगाउने? जेरोडर्मा नेफ्राइटिस, जेरोडर्मा नेफ्राइटिस है त। यति कुरा याद गर्नु पर्यो। ग्यामेट क्यालकुलेट गर्ने फर्मुला कति रहेछ?
टूको पावर एन।
टूको पावर एन। ग्यामेट क्यालकुलेट गर्ने चाहिँ टूको power an. Okay, thank you. मैले Mendelian, non Mendelian almost cover गरिदिएँ। इनहेरिटेन्स न्युक्लियर र साइटोप्लाज्मिक हुने रहेछ। आमाबाट सर्ने चाहिँ केमा हुने रहेछ भाइ? आमाबाट मात्रै सर्ने, आमाबाट सर्ने चाहिँ साइटोप्लाज्मिक, माइटोकन्ड्रियल, प्लान्टमा हो भने प्लास्टिड। ओके, आजको जेनेटिक्स क्लासलाई इभ्यालुएट गर्नु अनि जानु।